Hello guys,
Good morning Dhokdiya,
good morning Dhokdiya। मेरो नयाँ भ्लगमा सबैलाई स्वागत छ मेरो मिनी भ्लगमा हैन।
तपाईँलाई स्वागत छ
अब चाहिँ हामी आज चाहिँ ट्याक्क मासु लिन, मासु के मासु मासु लिन आएको हैन।
भन्नुहुन्थ्यो होइन,
हामी चाहिँ फेरि तलतिर जानुपर्छ, यता खाना पाइन्न हैन, तलतिरबाट लिएर आउने हो, त्यही पनि केही छैन। तलतिर गइन्छ, हामी दुईजना लिन गएको।
भन्नु होला भन्नु नि।
अब हामी यहाँबाट 1.5 घन्टा जति लाग्छ होला लिन जानु तलतिर। यत्रो ब्यागमा बोकेर ल्याउने हो फेरि। झारल झारल गाइजहरू, झारल त्यहाँ छ है, झारल एउटा रहेछ, झारल एउटा रहेछ। चौरी खर्का होटलमा आइपुग्यौँ। ओम सर, बुढी गण्डकी खोला। यस्तो बाटो हिँड्नुपर्छ फेरि। यता एकजना भ्लगर दाइ छ। हामी चाहिँ यस्तो बाटो हिँड्नुपर्छ, पहिरो यस्तो छ बाटो। यत्तिको गरेको त धेरै राम्रो नि यो पहिरोमा। यस्तो डेन्जर छ त अनि बाटै, अब्बा यस्तो बाटो हिँड्नुपर्छ। ट्रेकिङ रुट अरे यो। माथि त ठाडै भिड छ त अनि सकेन यत्तिको भएपछि। त्यही भएर यहाँ चाहिँ अलि बस्न गाह्रो अप्ठ्यारो हुन्छ, अलिक छिटो छिटो हिँड्नुपर्छ। त्यही भएर यो चाहिँ गोर्खाको छेकम्बार भन्ने ठाउँ हो। प्रकाश तामाङ बस्ने घर चाहिँ यता हो। हामी चाहिँ यताबाट आएको, उतैबाट। यो चाहिँ गणेश हिमाल पर्छ। यहाँ चाहिँ ठ्याक्क गणेश हिमाल चाहिँ छेकिया अहिले चाहिँ। बाटो चाहिँ राम्रोसँग हिँड्नुपर्छ, नत्र सिधै तलतिर हेर्नुहोस् त बुढी गण्डकी खोलातिर पुग्यो। यहाँबाट कम्ती पुग्यो, हेर्नुहोस् त तलतिर खोला त छ त अनि। बुढी गण्डकी खोला हो। यस्तो भिरभिर आउनुपर्छ। यहाँको मान्छेहरूलाई चाहिँ बस्न धेरै गाह्रो छ। खच्चर यस्तोमा खच्चर आउँछ। हेर्नुहोस् त बाटो त अझै ठिक छ नि, तारको बार हालेर। तल तल त खत्तमै छ नि बाटो। एकजना चाहिँ अगाडि पुगिसक्यो। उफ, बाटो हेर्नुहोस् बाटो। ओ my God, भिड त है।
वेक पाइलाको बाटो, कहीँ नलिने बाटो छैन यार, ढिलो छ
एक पाइलाको बाटो छ, सिधै तल जान्छ त। ठाडै छ बाटो। यस्तो बाटो र गयो भने त गयो। माथितिर यस्तो छ, तलतिर यस्तो।
यो माथि
बाबा
एक स्पिड 100 120को स्पिडमा आउँछ यार।
सिधै खोलातिर हो, यहाँ धेरै बस्नुहुन्न। अरे बाबु भैया, अरे जल्दी आओ रे, माथि आएर ढुङ्गा आउँछ फेरि। फेरि माथि आएर ढुङ्गा आउने सम्भावना बढी छ।
लाग्यो
थकाइ लाग्यो, पसिना हेर्नु त, पसिना आएको यस्तो चिसोमा नि।
ओहो तिम्रो बोलीमा के छ र भुलाउने,
बाबा
तिम्रो बोलीमा के छ र चिलाउने।
जम्मै भ्लगरै भ्लगर, अब के गर्ने हो, पैसा कता राख्ने हो।
पैसा चिन्ता नगर बेटो, म एउटा बादशाह राख्छु बुढा। चिन्नुहुन्छ होला मलाई। त्यहाँ फेरि नेटवर्क नआउनु सक्छ नि त,
यहाँ चाहिँ मासुवालाले फोन गरे।
त्यहाँ नेटवर्क आउँछ। ल ठिक छ, हामी यस्तो सानो सानो भ्लग आउँछौँ।
यो चाहिँ घो हो, घो भन्ने ठाउँ। ट्याक्क यहाँबाट यता माथितिर गयो भने हो त, माथि डाँडातिर गयो भने चाहिँ यो गणेश हिमालको बेस क्याम्प छ होइन, गणेश हिमाल होइन, गणेश हिमालको बेस क्याम्प छ। अब तर अहिले चाहिँ चढ्न मिल्छ भन्छ के अरे, तर हामी चाहिँ गइएन, एकचोटि जानुपर्ने हो। घरमा घो भन्छ यो ठाउँलाई चाहिँ।
यहाँ त कस्तो भिरको टुप्पामा घर बनाएको हो। यो उतापट्टि पछाडि भिर छ। यस्तो बाटो हिँड्छ। 10-15 जति घर छ होला अन्दाजी। अब हामी यहाँबाट अब 15 मिनट जति छ तलतिर, 15 मिनटपछि ठ्याक्क भेटिन्छ। हामी मासु ल्याउने दाइलाई भेटिन्छ।
ल यहाँ अब गाई।
को भन्छ यो यहाँ चाहिँ कोदो पनि रोप्दो रहेछ गोमा चाहिँ। गाईले पो कोदो खाइरहेछ। कोदो यस्तो हुन्छ है। यता हिमाली भेगमा यत्तिको हाइटमा नि कति कति हाइट छ, लगभग 2535 हाइटमा पनि हेर्नु त कोदो टन्नै हुँदो रहेछ। कोदो चाहिँ यता रोप्दो रहेछ है। कति असार साउन, असार साउन यस्तो कोदो फल्यो यार। हाम्रोतिर त मङ्सिरतिर फल्थ्यो, यहाँ त असार साउनमै यस्तो कोदो फल रोप्यो। अन्त कस्तो राम्रो भएको फेरि। हाम्रोतिर मङ्सिरतिर हुन्छ, कार्तिक मङ्सिरतिर, यता त असार साउनमै यस्तो कोदो। फाइनली गाइज हामी चाहिँ ठ्याक्क मासु ल्याउने दाइले चाहिँ भेटियो। अब मासुतिर जानु लाग्यौँ। ओके, घोबार अब फर्केर फर्केर जान लागिसक्यौँ मासुतिर। अब मासु चाहिँ ल्याइसक्यौँ, दाइले मासु बोकेर ठ्याक्कै चाहिँ अब गएर पकाएर खानुपर्छ। सिङलै खसी बोकेर है, हेर त।
ए हो, यो बन्दलाई कति पऱ्यो भन्दो रहेछ।
ए बन्दैन यहाँ
लगाउनुहुन्छ है बेच्छ होला नि।
छोडिदिनु, मासुको बेला के बन्दा खानु, पसिना आएर आइरहनु। सिङलाई खसी बोकिदिएको कति लास्टै वेटी रहेछ, 13 केजी रहेछ। हामीले चाहिँ सिँगै खसी अर्डर गरिदिएको। तल अब यहाँबाट हामी पुग्नलाई 1 घन्टा लाग्छ अझै। तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नु होला। फेरि यहाँ एकजना दाइले फेरि यहाँ पुरा भिडियो भ्लग गर्दै हिँड्यो। पुरै यो गाडी चाहिँ पुरै फेरि वन फेरि सल्लाहै सल्लाह मात्रै हो कि, तर पुरा पहिरो गइरहेको छ यस्तो बाटोहरूमा। भिर भिरै हिँड्नुपर्छ बाटो चाहिँ, यस्तो सानो बाटो हो अनि हिँड्नु परेन। बाघै हो यो, सानो भयो भने। यता तलबाट आएको लास्टै थकाइ लाग्यो। पानीको झर्ना हेर्नुहोस् त, आबा सिन बाहुबलीको भन्दा कम छ र फेरि यस्तो दामी छ। तररान्डारारा दिदरा अवस्था
ए हामी त आइपुग्यौँ है छेकमा,
बाबा
हामी त आइपुग्यौँ।
गाह्रो छ गाह्रो छ गाडी खान,
के गर्ने, टाउको त टाउको काट्ने होला नि।
पसिनै पसिना भइयो गाइज।
त्यो।
चाहिँ आधा बाटोसम्म आइसक्यौँ। अब हामी धेरै टाइम लाग्दैन, 15 मिनट जति लाग्छ जानलाई, ठ्याक्कै घरमा ठ्याक्क पुग्नलाई 15 मिनट जति लाग्छ। अब त्यसपछि टक्क मिट बनाइन्छ अनि खाइन्छ ट्याक्क। यहाँ चाहिँ हिमाली भोटे प्रदेश लेखेर रहेछ होइन। यो फेरि यस्तो छ नि त, यहाँ पुरा फेरि टुरिस्टहरू घुम्न आउँछ। टक्क यस्तो टुरिस्ट अहिले अफ सिजन भएर खासै आउन्न, 3 महिना चाहिँ उस हुन्छ होइन। हामी चाहिँ उहाँ तल पुगेको, तलबाट यताबाट हुँदै आएको चाहिँ हामी यता जानुपर्छ। अहिले गुम्बा बन्न लागिरहेको छ, टक्क बसेर गर्नुहुन्छ होइन। ए गुम्बा त नयाँ बन्नु लाग्यो, गुम्बा हामी बनाउनु लाग्यो। जे होस् त्यही हो।
छेकम्बार भन्ने गोर्खाको छेकम्बार प्रकाश तामाङ दाई हराउनु भएको ठाउँ टक्क यहीँबाट फेमस हो। हामी चाहिँ त्यहीँ हो बस्ने। बायो होटेल माने। अब आइपुग्नु लाग्यो हामी चाहिँ छेकम्बार भन्ने ठाउँमा। अब आजलाई यति नै हो, अब अन्तिम भ्लग आजको। मेरो भिडियो कस्तो लाग्छ त लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजलाई यति नै। Okay bye.